त्यो साडी चाहिँ टाइसन र म भन्दा पनि जेठो है। आमाको घर उलेको साडी अरे यो चाहिँ गाइज, अन्त म लाउन आँटेको छु।
साह्रो बेसी बोल्छ मम्मा भनेर।
त्यो त तपाईँहरूको मनको कुरा पो भनेको छ। यहाँ भरे कहिले हुने र यहाँ चिकन र मुला खाने भएर। मेरी सासों में समाएन।
नगर त्यहाँ आउने त।
मेरे मिलने का मौसम आया। बोजूलाई पछाएको हेर्नुहोस् न गाइज, आउँछु भनेको अबे।
नगरे।
के भन्छ पापालाई, किन दङ्गाउँदैछ? के भन्दैछ भाइले?
पल्टेर यहाँ आइपुग्यो, हेर्नु सिधा।
त्यही त, घुमेर घुमेर हिजो राति पनि गाइस यस्तो घुमेको कि भाइ त कि त्यो हुन्छ नि क्लकहरू जस्तो क्या हो, घुमेर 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 आमा मलाई पो यहाँ ढाडतिर पो हो। सो हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ गाइज। अनि आजको दिनको सुरुवात पनि भइसकेको छ। अनि गाइज अर्को कुरा चाहिँ साउन लागेछ है गाइज है। औ के भन्छ, साउन त 16 तारिकदेखि, 17 तारिकको आमाहरूले भन्नुभएको 17 तारिकदेखिको लाग्छ भन्नुहुन्थ्यो होइन। आज त कति तारिक हो? हिजोदेखिको गाइज साउन लागेछ, ह्याप्पी साउन तपाईँहरूलाई हो। अनि अब त्यही हो है, अब साउन राम्रो होस् भन्ने आशा गर्छु, बेसी पानी नपरोस् भन्ने लाग्छ चाहिँ, पानी त पर्ने नै हो साउनमा है। अनि यहाँ चाहिँ अब के भन्छ, भर्खर मात्रमा चाहिँ मैले मुखहरू धोइसकेको छु हो। अनि यहाँ चाहिँ पापा र टाइसन चाहिँ के गर्दैछ? मलाई हेरेको न।
पापा हो मेरो।
यहाँ पापा, यहाँ टाइसन नि।
ए, पापा र टाइसन, टाइसन।
ए, रायन र टाइसन भनेको मैले चाहिँ खास चाहिँ कि किन पापा र उयो रायन भनेको कि टाइसन?
पापा र टाइसन पो नि। पापा पापा पो हो, मेरो पापा त भाइ पो हो कि हो? मेरो नाम चाहिँ टाइसन हो होइन? पापा, पापा, पापा।
ल, पुरा।
पापा, पापा रायन, पापा रायन।
पापा रायन, पापा रायन। आयो।
हेर्दैछ भाइले नि, यो के भएको यो केटी भनेर।
आमालाई चाहिँ केटी भन्छ है भाइ।
आइज भाइ, आइज।
चाहिँ हजुर, को भयो? दिन चाहिँ हेर्नु न गाइस, के हो तर होइन, खोलिँदो रहेछ है अलिकति हो। अबि ढेउ पनि गर्यो, बर्प गर्यो नानीले, ढौ गर्यो त है गाई। ए यहाँ त गाइस दिन चाहिँ यस्तो भएको रहेछ, मलाई बाहिर जान अल्छी लाग्यो, यहाँबाट देखाइदिनु पऱ्यो। नानी, के भयो तिमीलाई? मच्चा पनि लगाइछ हो। अझै।
मच्छरको यहाँ त त्यहीँ लगाइदिएछ आमाले।
7:30 भएछ गाइज हो। गाइज यहाँ हेर्नु न फेरि कि नानीलाई चाहिँ मच्छरले टोकेको थियो कि, त्यही मच्छरले टोकेकोमा माथि टिका लगाइदिनु भएछ आमाले, कालो टिका हो है भाइ। बोजूले पनि के के गर्नुहुन्छ हुन्छ नि है। जाउँ ल अब बाजे बोजू, जाउँ ल।
खाइदिन्छु गाल पाएको खाइदिउँ।
नखाइदिनुहोस् भन। यहाँ हेर्नुहोस् न, म अघि 7:30मा तल गएर कतिवटा काम सकेर आइसकेँ होइन, त्यहाँ यताउता काटकुट गरेर हो। फेरि आज चाहिँ लौका र, हँ?
पानी ल्याइदियो खै।
म लौ
ल्याइदिनु परेन।
ए ल ल ल, त्यस्तो जमाना गएको। अनि के भन्छ, लौका र चानाहरू हुन्छ नि, अब लौकाहरू काटकुट गरेर त्यो यो काँक्राहरू काटकुट गरेर सबै त्यो अचारहरूको लागि सबै सनासुनी गरेर आफै पनि यहाँ खाजासाजा खाएर उकालो आइसकेँ होइन। बुढाले त मजाले ओछ्यानहरू अब चटक्क पारिरहेको होला, मिलाउँदै होला भनेर कि बुढा त मस्त ढल्की पो रहेको हो न। म चाहिँ गाइस खास चाहिँ नुहाउनुको लागि आएको कि, किनकि अहिले नानी उयो के भन्छ सुतिरहेको छ कि, सुतेको बेलामा छिटो छिटो नुहाइहालौँ भनेको नि त। अनि त्यही कारणले गर्दाखेरि हो। यहाँ चाहिँ हेर्नु न टाइसन चाहिँ फेरि। औ औ, अझै ऊ चाहिँ मुखबाट गरेको कि पिछवाडाबाट गरेको हो? ऊ चाहिँ बुझ्नु सकिनँ त मैले तिम्रो त्यो ऊ चाहिँ। ल गाइज, अब चाहिँ म नुहाइधुवाइ गर्छु हो। अनि के भन्छ, टाइसन तबसम्म ओछ्यान मिलाउँदै गर्छ होइन? अब त्यस्तो भनेछ भने चाहिँ
यो पानी खाएर आउँछु, त्यहाँबाट ओछ्यान मिलाउँछु।
अबे गाइस, ऊ पानी खानु गयो भने यस्तो टाइम लाउँछ कि पानी खान्छ हो, बिस्तारै फेरि टोइलेट जान्छ बिस्तारै।
टोइलेट गइसक्यो त।
ए, गयो? ए ल, त्यसो भए म के भन्छ नुहाइहाल्नु पऱ्यो। नानी रुयो भने फकाउँदै गर ल टाइसन, म छिटो छिटो नुहाइहाल्छु हो। त्यही हो गाइस, अब चाहिँ भट्टाभट नानी सुतेको बेलामा चाहिँ मौकामा फाइदा उठाइहाल्नुपर्छ, किनकि उठ्यो भने फेरि तपाईँलाई यादै छ त है।
मम लाइफ अब यस्तै हो। फेरि टाइसनले प्रोजेक्टरहरू सब लिएर आएछ हौ। उसले किन लिएर आएको मलाई याद छ नि। अब फिनाले आउँदैछ है गाइज है, त्यो उयसको फुटबलको। अनि त्यही कारणले चाहिँ गर्दाखेरि चाहिँ उसले प्रोजेक्टरमा हेर्नुको लागि टिभीमा सानो आउँछ अरे हो। हुन्छ अब टिभी त सानो त छैन भए पनि उनीहरूलाई चाहिँ अब त्यो ठुलो स्क्रिनमै हेर्नु मन परेको नि। अन्त के भन्छ प्रोजेक्टरहरू सब लिएर आएछ। उसले त चार्जर त बिर्सेक्यो अनि उता सिरवानीमै छैन त चार्जर, झन् फोन चार्ज गरौँ भनेको त। हो त्यसो छ गाइज, अब चाहिँ म नुहाइहाल्छु ल। भन्छ के भयो?
के भयो? के भयो? लु।
भाइ मजा आयो?
हेलो, गुड मर्निङ भन्देऊ न भाइ, गुड मर्निङ भन्देऊ।
गुड मर्निङ। हात पो खानु खोज्दैछ गुड मर्निङ त होइन भाइ, त हात पो खानु खोज्दैछ नि।
जुचुक जुचुक जुचुक।
आताई
लु ल ल, हामी खाना खानु जान्छ।
त ल टाइसन बोक त।
मलाई त भोक लाग्यो, कस्तो हामी मात्रै भनेको।
ल हिँड न, सबैजना खानु अनि एकैचोटि खाइहालौँ।
ए अनि नानी मान्दैन होला नि त, म खेलाउनु गर्छु नानीलाई, तपाईँहरू चाहिँ खाँदै गर्नु।
जाउँ हेर न तल, अन्त तल बेच्नु होला।
अँ यहीँ नानी मान्छ झुलामा।
अरे
अरे अहिले नि
झुला झुला हरियो मकै पनि ल्याएन रहेछ यसले कि, हरियो मकै पनि ल्याएन।
उठ्जा रे लड्का पपैया। उसले त कहाँ ल्याउँछ?
हरियो घाँस भने भुइँभरि छ त।
हरियो मकै
आयो हरियो मग। ए आमा तपाईँको के भन्छ त्यो साडी छैन, साउन स्टार्ट भयो, कहिलेदेखि स्टार्ट भयो? हिजो भएको होइन?
हिजो
अँ म तपाईँको त्यो साडी लाउँछु ल। आमाको चाहिँ गाइस त्यो साडी चाहिँ नि होइन, आमाको बिहाको साडी अरे, अहिलेसम्म राख्नु भएको।
घर हुल्दाको, घर हुल्दाको,
ए घर हुल्दाको है, बिहाकै भन्दा पनि भयो नि त होइन, घर हुल्दाको गाइस साडी अरे कि आम्बो अहिलेसम्म राख्नु भएको रहेछ हौ।
घर हुल्दाको त्यो हो, बिहाको अर्कै हो।
तपाईँ र बाबाको त ट्रु लभ थियो क्या, तपाईँले त आमा साडी त अहिलेसम्म
छ त हामी त राख्नुपर्छ नि।
चिनो, त्यो साडी म लाउनु पऱ्यो अब गाइस।
लगाऊ।
आज चाहिँ नि होइन साउनको बेलामा चाहिँ लाउनु पऱ्यो। टाइसनलाई मैले मेहेन्दी पनि किनिदेऊ न भनेको कि, मेहेन्दी चाहिँ नकिनिदिएको नि कस्तो रिस उठ्छ, त्यो हातमा यसो लाउनु पर्छ नि, बिहा गरेको केटीले त ल अघि भनेको होइन
कहिले भन्यो तिमीले चाहिँ? अन्त अहिले चाहिँ यति बेला चाहिँ कहाँ अब दोकान गएको बेलामा
उयो के भन्छ बिहा गरेकोले त लाउनु पर्छ अरे अब के हरियो बाई लगाएर बस्नुपर्छ अरे हो।
उही तल भैयाकोमा पाइहाल्छ त हौ।
यसो गरेर उसले लगाउनु लाउनु पर्छ कि कसो लगाइदिन्छ होला है। फेरि उसले त मेहेन्दी भनेर त के भन्छ टाउकोमा लाउने मेहेन्दी लगाएको छैन साउनको बेलामा त। हरियो चुडी लाउनु पर्छ अरे, हरियो चुडी पनि छ मेरोमा, टाइसनले के मलाई गिफ्ट दिएको थियो नि गाइस, त्यो बाइकको के हो सेटै दिएको थियो नि मदर्स डेमा, त्यो चाहिँ मैले अहिलेसम्म लगाएको छुइनँ कि, त्यसमा मैले यसो चेक गरेको त हरियो पनि रहेछ नि त।
यहाँ हेर न,
मैले हेरेको न तिमी प्याट्याङ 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 बोलेको।
पेटे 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 बोलेको हेरेको अरे नानीले।
हेरेको बिचरा भाइ।
पेट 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 बोलेको हेरेको है भाइ,
आम्मामा त्यस्तो साह्रो
यी ममा चाहिँ के बोल्दै प्याट्याङ प्याट्याङ प्याट्याङ
साह्रो बेसी बोल्छ मम्मा भनेर।
त्यो त तपाईँहरूको मनको कुरा पो भनेको जस्तो।
बेसी चाहिँ बोलेको भने प्याट्याङ प्याट्याङ प्याट्याङ
अन्त म बोलेन भने चाहिँ को बोल्छ त? भ्लगर मान्छेहरू बोल्नु त पर्छ त अन्त है गाइस।
भनेर त अन्त
म चुप लाग्यो भने त फेरि तपाईँहरूले भ्लग हेर्नु हुँदैन होला नि त।
पेटे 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 बोलेको चिनिया बेटी।
ल जाउँ न त्यसो भए अब तल
हिँड हिँड, भात खानु हिँड, खाना खानु हिँड, खाना खानु।
भात खाएँगे गाइस। ल अब चाहिँ तपाईँहरूलाई एकछिनबाट भेट्छु। आमाको त्यो साडी लाउनु पऱ्यो आज म, अन्त रिल्स पनि बनाउँछु गाइस हो। आज दिनभरि हाम्रो पुरा काम रहेछ बुझ्यौ।
पानी झरीमा केही साडी लगाऊ, नाच, रिल्स बनाऊ हो, भइगयो त अन्त किन।
पानी झरीमा अबि म त सुत्छु पानी झरीमा त।
आम्मा के छ र, सुत्छु सुत्छु मात्रै भन्छ भनेर रातभरि सुतेन हौ।
पानी झरीमा त मजाले सुत्नुपर्छ।
यो पानी झरीमा त पुरा हरेस लाग्छ है गाइस। उयो के भन्छ कहीँ अब जानु पनि पाउँदैन हो, नभए त टाइसनले घाम लागेको त लान्थ्यो होला नि, कि लाँदैन थियो हो।
छोटु
छोटु हाई काटेको हेर्नु नि आमैन भाइ के भयो? लु ल तल अब उठ्नु अल्छी लाग्यो मलाई त पुरा, जुन जुन चाहिँ भनेको भनेको छु गाइस पुरा। गाइस अन्त अब चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ नि होइन यता छाउरेको यता के भन्छ टाइसन र म मात्रै चाहिँ नानीलाई चाहिँ अघि नै यता मजाले बोजूसँग हो बसाइरहेको छ।
सिरवानी
अनि अहिले चाहिँ हामी चाहिँ यहाँ हाम्रो ब्ल्याङ्केटहरू अस्तिदेखिको भन्नु न धुनु दिन्छ भनेको कि धुनु दिने टाइमै नपाएको त होइन, बिर्सेको, उसले पनि बिर्सेको मैले पनि बिर्सेको गाइस। त्यही कारणले गर्दा ड्राई क्लिन जाँदैछ। त्यसको बादमा चाहिँ बडीहरूकोमा पनि एकछिन निस्किन्छ किनकि यहाँ इस्कुसहरू छ हो। अनि यो के भन्छ उयो केराहरू छ, नानीहरूले खान्छ नि त बस्तीको। अस्ति भर्खर मेरो यता के हो फुपूले ल्याइदिनु भएको थियो नि त्यो वाला, अन्त पुऱ्याउनु गएको हो। अन्त त्यही हो गाइस। अन्त प्लस म चाहिँ त्यो हातमा लाउने मेहेन्दी पनि लगाउँ भनेको हो। अब टाइसन लगाइदिन्छ कस्तो लगाइदिन्छ खै कुनै याद भएन हो। अब राम्रो हेरेर राम्रो लगाइदेऊ है।
म त पाडा आउँदैन त्यस्तो,
अब गर न त्यति त हो, के भएको बुढाको तिम्रो नाममा मैले यहाँ लगाइरहेको छु।
सिम्पल खालको बनाइदिन्छु नि त।
सिम्पल गाडीहरू बनाइदिला फेरि मेरो हातमा हो गाइस। अब निस्केको होइन, अघि चाहिँ पानी पर्ला जस्तै भएको थियो नि त, गाडी पनि भिजिरहेको छ अहिले चाहिँ, तर अलिक रोकेछ पानी धन्न हो। गाइस हामी चाहिँ भर्खर मात्रमा चाहिँ यता बडीकोमा गएर हो, अन्त के भन्छ यता ड्राई क्लिनमा गएर पनि आइपुगिसकेको छ। अनि आमालाई चाहिँ यहाँ साडी निकाल्नु लगाएको गाइस है, आमाको पहिलाको साडी हो त्यो चाहिँ। त्यो साडी चाहिँ टाइसन र म भन्दा पनि जेठो है।
टाइसन र म भन्दा पनि जेठो होला।
जम्मै।
आमाले त नानीको लुगा त कति मजाले झुन्डाइदिइरहनु भएको रहेछ हौ यहाँ ह्याङ्गरमा।
यो
कति मजाले झुन्डाइ पो राख्नु भएको रहेछ। ल गाइज, अब चाहिँ आमाले चाहिँ यहाँ वा आमाको मोहब्बत बर्सा देना तू सावन आया है।
यो घर उठ्दाखेरि किनिदिएको साडी।
पहिलातिर यस्तो साडी लाउँथ्यो नि मान्छेहरूले, हेर्नु त पहिलातिरै यस्तै त हो नि त खालि साडीहरू त।
यो घर उठ्दा
हेर्नु न अहिलेसम्म कति नयाँ नि। आमा
कालो ब्लाउज त छैन होला हौ।
मेरोमा त गाइज ब्लाउजहरू नै छैन हो। मेरो साडी नै त, साडी भनेको मेरोमा एउटा मात्रै हो, त्यो पनि के भन्छ यता बिहामा चाहिँ, बिहा हुँदाखेरि चाहिँ टाइसनको साथीहरू बोलाएको थियो नि त, अन्त उहाँले पनि दिनुभएको दुईजना मिलेर है। अन्त के भन्छ त्यो साडी मात्रै हो। त्यो साडी पनि मैले कहाँ यता हाम्रो यता माथि दिदीहरूको त्यो घर होइन केमा हौ यो सिन्दुर पोते कि के हुँदाखेरि हौ त्यो त्यतिखेर चाहिँ मैले लगाएको थिएँ साडी होइन। त्यहाँदेखिको त त्यति नै हो, मेरोमा त साडी नै छैन हौ। फेरि म बेसी साडी पनि त लाउँदिनँ, किनेर पनि फाइदा छ जस्तो लाग्दैन मलाई हो। अन्त ब्लाउज चाहिँ मलाई चाहिएको छ। अब योसँग कुन चाहिँ ब्लाउज छ मेरो छ नि त छैन ब्लाउज। ए उयो जान्छ त, उयो यो जान्छ जस्तो लाग्यो, सेतो होइन त्यो अर्को।
यो जान्छ नि अन्त ऊ गयो त
गयो त है गाइस। है आमाको चाहिँ म लो पहिलाको साडी, अब घर हुलेको साडी लाउनु आँटेको गाइस हो। आमाको घर हुलेको साडी अरे यो चाहिँ गाइस हो। अन्त म लाउनु आँटेको छु।
गयो त ब्लाउज।
जान्दै रहेछ त ए यहाँ त, कलर यहाँ म्याच हुँदैछ नि त। अन्त मलाई त लाउनु आउँदैन नि त, तपाईँ लगाइदिनुपर्छ। अनि अब चाहिँ म साडी लाउने छु, अनि म रिल्स पनि बनाउँछु इन्स्टाग्राममा गाइस। त्यसको लागि चाहिँ एक्साइटेड छु गाइस, किनकि सावन आइ पनि सक्यो। त्यसै कारणले गर्दाखेरि त अब यो इन्स्टाग्राममा रिल्स अपलोड गर्नु पऱ्यो नि त सावनको होइन गाइस। अन्त यहाँ मैले मेहेन्दी पनि लिएर आएको छु अघि नै हो। अब टाइसनलाई लगाउनु भन्छु, टाइसनले कस्तो लगाइदिन्छ खै कुनि, अब उसलाई याद छ यो चाहिँ हो। अन्त मोहब्बत बरसा देना तू सावन आया है, तेरे और मेरे मिलने का मौसम आया है, क्यों एक पल की भी जुदाई सही जाए ना, क्यों हर तरह तू मेरी सांसों में समा जाना, आ जाना तू मेरे पास, दूंगा इतना प्यार मैं, इतनी रात गुजारी है तेरे इंतजार में।
हो त्यो ब्लाउज अर्को हुँदैन।
गाइस अब चाहिँ यहाँ साडी लगाइदिनु हुँदैछ
उहिलेको साडी 1914,
आमाको। मैले भनेको नि तिमी र म भन्दा पनि जेठो हो यो साडी।
1914को ल यो।
1914 पहिलातिर त यस्तै त साडी हुन्थ्यो है, यस्तो खालको पाउँथ्यो अरे नि त साडीहरू चाहिँ, तर कति दामी।
यो 1915 सालको साडी, 1915 साल।
ल मलाई कस्तो देख्छ होला साडीमा, कति भयो नलगाएको।
यो
ल
ल
यो तान त
अझै मेकअप सेकअप गरेपछि त तपाईँको रायल त कस्तो देख्छ, नक्कली देख्छ। यस्तो गर्नु पऱ्यो। अरूलाई यस्तो दिनमा निन्द्रा लाग्छ होइन, मलाई चाहिँ जोस लागेको अरे फेरि नक्कल पार्नु हो। म नक्कल पार्नु चाहिँ गाइस अलि अल्छी लाग्दैन मलाई। लुगा नि होइन एक सोह्र लगाइदियो अरे होइन, लु फेर एक एक कुरा गर्दा पनि फेरिदिन्छु म।
के हुआ?
हेर न आमाको ब्लाउज चाहिँ माथि ठिकै भएको फेरि, तर स्ट्रेचेबल भएर होला है यो है।
स्ट्रेचेबल हो नि त, नभए कहाँ हुन्छ।
के भन्नु खोजेको, म मोटो भन्नु खोजेको तिमीले? के भनेको छैन भन न।
साउनको महिना छ, लगाउनु पऱ्यो भन्ने छ मेरो।
साउनको महिना आउने दो।
तिमीलाई हेर त बुढीले कति चुराइ लाउँछु, तिमीलाई कति मिहिनेत गर्दैछ बुढीले हेर त।
खै चुरा, खै चुरा, एक दिन मिहिनेत गरेर हुन्छ कि।
गाइस
साउनभरि व्रत बस्नु पऱ्यो नि तिमी।
कस्तो यहाँ भरे कहिले हुने र यहाँ चिकन र मुला खाने भएर व्रत भनिदिएको भन्न। आयो
चिकन र मुला मात्रै लडाइदियो नि, केसँग लडाइदिने?
कस्तो हो खानु मन परेको बेलामा है व्रत कुरा पो गर्छ।
खै अस्ति नै एउटा कसरी पो लगाएको थियो।
राम्रो छ तर यो साडी।
कस्तो राम्रो रहेछ। क्यों एक पल की भी जुदाई सही जाए ना, क्यों हर तरह तू मेरी सांसों में समाए ना, आ जाना तू। नानी सुतेको बेलामा चाहिँ नाचिराख्नुपर्छ अहिले। औ रिल्समा इन्स्टाग्राममा रिल्स पनि बनाउँछु म।
खै अस्ति कसरी पो थियो एउटा यसो गरेर चाहिँ नि त्यो पाराले लगाइदिइहेर्छु म, हुन्छ कि हुँदैन।
बनाउ न। कस्तो हो पारा चाहिँ?
हुन्छ ल है। आमाले स्टाइलिस साडी लगाइदिनु आँट्नुभयो मलाई। ल, पेटीकोट चाहिँ गाइस घरमै त हो भनेर चाहिँ सुरुवालमा लगाइदिएको।
पेटीकोट नलाउँदा पनि हुन्छ।
घरमै त हो।
सुरुवाल पनि नलाउँदा पनि हुन्छ नि, घरमै त हो।
त्यत्तिकै कहाँ चेप्नु अन्त?
मैले पेन्टीमा मात्रै लाउनु भनेको।
पेन्टीमा पो लाउनु अरे। लु आयो, बसिँदैन होला नि त लोड भएर झर्दै भने छैन साडीको लोडले। तर यो कस्तो हल्का खालको साडी रहेछ हौ गाइस। ला, म त यो लगाएर त कुनै कहाँ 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 जाउँ जस्तो भयो त हौ। कहाँ लान्छ नि टाइसनले साउनमा?
लु माथि ट्यारेस। नगर त्यहाँ आउने त।
चञ्चली हो।
पुरा नाच्नु मन पऱ्यो मलाई त।
छोड।
यो यस्तो छोड्दा हुँदैन अन्त?
हुन्छ, एकछिन न, एकछिन न।
कहाँ छोड्छ त्यसरी चाहिँ?
छोड्दा पनि हुन्छ।
छोड्छ है यसरी नि। तर आमाले डल्लै लगाइदियो। यसो लगाइदिन्छ नि राम्रो देखि, छोड्नुपर्छ होला आमा यसरी नि।
एकछिन न, एकैछिनमा।
गाइस, यहाँ मेकअपदेखि लिएर सबै।
रिल्स पनि गाइस कम्प्लिट भइसकेको छ हो। अनि तपाईँलाई यादै छ, यो बाइँ चाहिँ मलाई टाइसनले चाहिँ फर्स्ट मेरो मदर्स डेमा गिफ्ट दिएको थियो भनेर हो। अनि यही कलरको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अन्त मैले चाहिँ अब साउनमा त ग्रिन त लाउनु पऱ्यो भनेर चाहिँ कस्तो खालको खिच्यो यो त प्रकारले। अन्त यहाँ ग्रिन बाइँ लगाइरहेको छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। वा हो। अन्त त्यहाँदेखिको त्यसको बादमा चाहिँ मेरो यहाँ गाइस झुम्का राख्ने चाहिँ मेरो यस्तो छ है गाइस। मतलब यो चाहिँ सेटैमा पाउँछ, तपाईँहरूले किन्दा पनि हुन्छ। यो चाहिँ अनलाइन पाउँछ, मैले फ्लिपकार्ट कि कहाँबाट किनेको जस्तो लागेको थियो गाइस हो। यहाँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ हो। अनि यसमा चाहिँ ल झऱ्यो पनि हो, ल झऱ्यो एकछिन है। अनि गाइस यसमा चाहिँ मैले चाहिँ यो वाला लगाएँ, यो पनि ग्रिन ग्रिन छ नि त मुजुरको है। अन्त यसलाई तपाईँले के भन्छ लगायो, त्यसको बाद तपाईँले यसरी क्लोज गर्दा पनि हुन्छ। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ए हो, पर्खै ल। ए यसरी क्लोज गर्यो, अनि त्यहाँदेखि तपाईँले राख्नुभयो हो, त्यस्तो प्रकार राख्दा पनि हुन्छ। अनि बाइँ पनि त्यस्तै छ है। ए केटीहरूलाई चाहिँ यस्तो कुराहरू चाहिँ किन मन परेको होला गाइज है? हामीलाई पुरा मनपर्छ यस्तो कुराहरू नि, पुरा अब्सेस्ड क्या यस्तो कुराहरूसँग। अनि गाइज मलाई चाहिँ यस्तो देखेको छ, ए एकछिन है, अबि त्यो रिल्स बनाएर बनाएर त मेरो हालत पत्ला भयो त हौ गाइज। ए ल ल।
ए, यो साइड हो त पुरा उयो लाइट।
के लाइट आयो?
अँ, यहाँनिर।
ल गाइस यस्तो भएको छ म चाहिँ अहिले हो। एकपल्ट फेरि नाच्छु ल, नाचौँ?
नाच न। चुरी जो खनके।
होइन होइन।
सावन के महीना है।
छ एकछिन हौ, नगीत गाउँ तिमी चाहिँ हौ। तिम्रो स्वर अलिक मन परेन। ल गाइस, मोहब्बत बरसा देना तू सावन आया है, तेरे और मेरे मिलने का मौसम आया है, क्यों एक पल की भी जुदाई सही जाए ना।
छन्, छन्, छन्।
अब त भूतहरू जस्तो देखेको त मलाई त। गाइस यहाँ ब्याकग्राउन्ड यहाँ छ, यो राम्रो देख्छौ? ल मलाई भी यहाँ पर के भन्नु ल। ल ल।
भयो, एडभर्टिजमेन्ट ज्यादा भयो आमाको साडीको।
के लाउनु पऱ्यो नि? आमा कसरी आउनु भएको छ त्यो दिन है घर हुँदा? कस्तो लाज लाग्छ होइन, सरम सरम लाग्छ होइन। यसरी आउनु पहिलाकोतिर त्यसरी कपाल लाउँथ्यो, त्यसरी लाउँथ्यो लाउँथ्यो, यसरी छोप्थ्यो पहिलातिर।
छोप्थ्यो त अन्त।
यसरी आमा आउनु भएको थियो होला है। अब मेरो रिल्स पनि बनाइदियो एउटा यहाँ।
ल।
ल आमा कस्तो देखेछ मेकअप सेकअप गर्दा, चुरी सुरी लाउँदा?
चुडीदार।
चुडीदार लाउँदा ब्युटिफुल एकदम।
ब्युटिफुल। दामी। भाइ, ममा चिन्यो? यहाँ हेर न। ममा चिन्यो?
ममा चिनेन भनिदेऊ न भाइ। ममा चिनेन भनिदेऊ न।
अबे, अबे, रिसा, अबे, मुख हेर त, मुख देख्यौ? रिसाएको अरे हौ। मुखहरू गाइस कस्तो बनाउनु थालेको छ अहिले। ए, ए, देख्यो? ए, वाह। एउटा ठाउँमा खिच्दा न आमा मेरो।
वाह, वाह।
गाइस, यहाँ हेर्नुहोस् न, आमा छोरा हो। आम्मामा, यत्तिको सुत्नु पऱ्यो नि। भाइ त झन् अघिदेखि नै पोजिसनमा हो। अन्त म पनि सुतेर उठेको हो। मग्न निन्द्रा। कितना बज्यो? 3:30 हो। म चाहिँ भोक लागेर ओह्रालो झरेको। दुईजना सुतिबस्ने होला अब। लु गाइस, मैले चाहिँ यहाँ स्यान्डविच बनाइदिएको छु हो, खाजा। उठेको छ कि छैन मान्छेहरू?
ए भाइ त उठेछ।
नानीहरू ठिकै रोइरहेको थियो। अब
यो तर के बनाइदिएँ म तिमीलाई खाजा?
वा, कस्तो भोक लागिरहेको थियो नि मलाई त।
चिजवाला भित्र मजाको छ, मेयोनिजहरू हालेर हो।
किन लुका खानुपर्छ?
हेर्नु न, चिज हो भित्र।
दामी देखिरहेछ। भोक क्या लागिरहेको थियो नि मलाई त।
टमाटर प्याजहरू हालेर।
म झर्नु नै आँटेको थिएँ नानीहरू उयो गरेर। नि भाइ।
ए किन रुको भाइ चाहिँ अन्त? अझै रुनुहुन्छ र त्यसरी उन्टो।
I love you, I love you.
मजाले सुत्यो भाइ पनि है।
सुत्यो, उसले गर्दा सुत्नु पाएँ त म। प्लिज, अब यहाँ चाहिँ बेलुकाको डिनर चाहिँ हो। अब यहाँ हामी रेडी पार्दैछ। यहाँ चाहिँ तपाईँले दाल देख्न सक्नुहुन्छ हो। अन्त दाल, अनि त्यसको बादमा यता आमाले चिकन पकाउनु हुँदैछ। अन्त मुला हाल्नुहुन्छ चिकनमा, चिकन र मुलासँगै। अनि यहाँ चाहिँ मैले अघि नै आलु भुटिसकेको छु, किनभने चाहिँ टाइसनलाई चाहिँ पुरा आलु भुजिया खानु मन परेछ नि त, हिजो नै भन्दै थियो। त्यही भएर चाहिँ मैले चाहिँ भुटिदिएँ आलु भुजिया उसको लागि हो मेन चाहिँ। तर हामी पनि खान्छौँ। यहाँ चाहिँ हेर्नु न फेरि के भयो, मम्मा र बोजू खाना पकाउँदैछ। अँ, हेरेको। निकै सुतेको छ आज दिउँसो है। राति सुत्ने हो कि के हो? दिउँसो त कम्ती मजाले सुतेको छैन त भाइ त।
सुत्यो, 4 बजी पनि सुतेको
अँ, म पनि त कस्तो खतरा सुतेँ भाइसँग नि भाइ। तिमी र मलाई दुईजना निन्द्रा लाग्दैन होला राति। बोजूलाई पछाएको हेर्नुहोस् न गाइज, आउँछु भनेको अबे
अन्त के भएको?
पचाउनै भइसकेछ हेर्नु न। रुको रुको गरेको अहिले मैले त भिडियो ढिलो पो गरेको त। अघिदेखिको बोजूलाई कस्तो गरेको नि, खुसी भएको हेर्नु न अब चाहिँ।
है बोजूलाई पचाउने सिरी ल, बोजूले घुमाउँछ ल, बोजूले घुमाउँछ त भाइहरू।
कस्तो पचाएको।
लान्छ भाइलाई हो। ए पचाएको हेर।
बोजू चिन्ने भएछ।
खुसी भएको नि।
कस्तो पचाएको न पुरा, आम्मामामामामामा। बोजूले बोक्नु।
बोजूले बोक्नु अरे नि त, बोजूको प्यारो।
पुरा साह्रो परिगयो नि अन्त। आउनु पर्दैन।
ऊ हेर्नु त, आउनु खोजेको फेरि टाइसनलाई दिएको कि। ऊ हेर्नु न, ऊ अबे लो पुरै ऊ हेर्नु त ऊ।
लगेन लगेन भन्छ त्यहाँबाट।
अँ, लगेन भने चाहिँ रुन्छ। पे ऊ हेर्नु न गाइज, ऊ पुरै आउनु खोज्दैछ। अघिकै आमाले बोक्दाखेरि त अन्त हामीलाई त्यस्तो गरेन है हौ। ऊ ऊ ऊ ऊ बोजूकोमा जान्छु भन्दैछ ऊ। अब्बै लो नानी त लु अब्बै ल बोजूलाई त लु अब नछोड्ने भयो नानीले। यसरी बाउ खुसी भएको हेर।
पानी हाल्छ भने।
भाइ त लु कस्तो हाँस्नु हौ। ल ल ल ल, भर्खर सुतिरह ल पादे पनि धुवा गरे हो। सुतिरहेको मान्छे त अचानक यस्तो पल्टेर पादेर। सो गाइज, आजको भ्लग पनि म यतै एन्ड गर्नु पर्यो। अब हामी चाहिँ अब माम खानेछौँ एकछिनबाट चाहिँ। अनि गाइज, आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्छ। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। बाई।